स्पेसएक्सले आगामी 2 वर्षभित्र आफ्नो सबैभन्दा ठूलो रकेट स्टारशिप मंगल ग्रहमा पठाउने योजना बनाएको कम्पनीका सीईओ इलन मस्कले घोषणा गरेका छन्। मस्कले यो एक अपरिचित मिसन हुने भन्दै मंगल ग्रहमा रकेटको सुरक्षित अवतरणको परीक्षण गरिने पनि बताएका छन्। आगामी 20 वर्षमा मंगल ग्रहमा सहर स्थापना गर्ने तयारीमा मस्कले भनेका छन्, यदि यो बिना क्रूड मिसन सफल भयो भने आगामी 4 वर्षमा मंगल ग्रहमा मानव मिसन पठाइनेछ। सफल मिसनपछि मंगल मिसनलाई तीव्रता दिइनेछ र यदि सबै कुरा ठिक भयो भने आगामी 20 वर्षमा मंगल ग्रहमा पुरै सहर स्थापना गर्ने योजना छ। मस्कले एकैपटक धेरै ग्रहमा मानव जीवनको सम्भावनाको वकालत गर्दै आएका छन्। उनी भन्छन्, हामीले एउटा ग्रहमा मात्रै भर पर्न हुँदैन। मस्कले स्पेसएक्सका कर्मचारीहरूलाई मंगल ग्रहमा सहर स्थापना गर्ने योजनामा काम सुरु गर्न पनि निर्देशन दिएका छन्। अमेरिकी सञ्चार माध्यमका अनुसार मंगल ग्रहमा सानो गुम्बज भएको वासस्थान निर्माण गर्ने योजना छ। अर्को टोलीले मंगल ग्रहको कठोर वातावरणको सामना गर्न स्पेस सुटहरू सिर्जना गर्ने काम गरिरहेको छ, जबकि एक मेडिकल टोलीले त्यहाँ मानिसले बच्चा जन्माउन सक्छ कि भनेर अनुसन्धान गरिरहेको छ। मस्कले सन् 2016मा मंगल ग्रहमा मानव बस्ती स्थापना गर्न 40 देखि 100 वर्ष लाग्ने बताएका थिए, तर अब मस्कले आगामी 20 वर्षभित्र मंगल ग्रहमा मानव बस्ती स्थापना गर्ने घोषणा गरेका छन्। मस्कको लक्ष्य मंगल ग्रहमा करिब 10 लाख मानिस बस्ने हो। पुनः प्रयोग गर्न मिल्ने रकेटको साथ मंगल मिसनको लागत घटाउने योजनाका बारेमा मस्कले भने कि उनको कम्पनी स्पेसएक्सले पहिलो पुनः प्रयोज्य रकेट बनाएको छ र यसले अन्तरिक्ष अभियानको लागत घटाउनेछ, जसका कारण एक ग्रहबाट अर्को ग्रहमा जान आर्थिक रूपमा महँगो नहुने बताइएको छ। स्पेसएक्सको सबैभन्दा शक्तिशाली प्रक्षेपण वाहन स्टारशिपले यस वर्ष जुनमा सफल उडान गरेको थियो। यो टेक्ससको एक निजी स्टार बेसबाट सुरु गरिएको थियो र स्पेसएक्सले पनि यसको उडान प्रत्यक्ष प्रसारण गर्यो। यसअघि स्पेसएक्सका 3वटा प्रयास असफल भएका थिए। यसैबीच नासाले भने मंगल ग्रहमा आफ्नो नयाँ वैज्ञानिक mission SCAPED, Scape and Plasma Acceleration and Dynamics Explorer सुरु गर्न ढिलाइ हुने जानकारी गराएको छ। स्केपेड मिसनले मंगल ग्रहको चुम्बकीय वातावरणसँग अन्तर्क्रिया र ग्रहको वायुमण्डलीय अवस्थाको अध्ययन गर्न 2 अन्तरिक्ष यान प्रयोग गर्नेछ। यस मिसनलाई फ्लोरिडाको केप क्यानाभेरल स्पेस फोर्स स्टेशनको स्पेस लन्च कम्प्लेक्स 36बाट अक्टोबर 13 भन्दा अगाडि प्रक्षेपण गर्ने योजना छ। नासाले लागत तालिका र प्राविधिक चुनौतीहरूबाट बच्नका लागि यो मिसनमा ढिलाइ गरेको जनाएको छ।